अहिले चाहिँ हामी अर्जुन धारातिर गइरहेछौँ बिर्तामोडबाट। हाम्रो सुमित सर, कुल मान्छे। पूर्वको एकदमै महत्त्वपूर्ण मन्दिरमा आउँछ यो धारा मन्दिर। यो चाहिँ झापाको शनिश्चरी भन्ने ठाउँमा पर्दछ। अर्जुनधारा मन्दिर आउने खास प्लान त थिएन होइन, अनि अब त्यत्तिकै पानी परेको भएर ठिकै छ नि त जाउँ भनेर यहाँसम्म आयो। रमाइलो भयो। यहाँ चाहिँ सब विद्यार्थीहरूसँग एकदम गफ गर्न पाइयो अनि यहाँको बारेमा बुझ्न पनि पाइयो। अब त्यो पनि मजाले खिच्छु ड्रोनबाट, पानी पऱ्यो पनि। सो अर्जुनधारा मन्दिरको दर्शन गरेर एकदम खुसी लागिरहेछ। सबैजना आउनुहोस् यो मन्दिरको दर्शन गर्नु। यो चाहिँ पूर्वाञ्चलमा चाहिँ सबैभन्दा फेमस होइन, धेरै नाम चलेको मन्दिर रहेछ। अर्जुनले चाहिँ बाण हानेपछि चाहिँ निस्किएको पानीको धाराहरू अरे, त्यो चाहिँ कन्टिन्यू अहिलेसम्म पानीहरू चाहिँ बगिराख्ने अर्जुनधारा मन्दिर। यो मन्दिरको इतिहास महाभारतको समयसँग जोडिएको छ। 5 पाण्डव 12 वर्षको वनवास जाँदा 2 वर्ष चाहिँ आफ्नो परिचय लुकाएर बस्नुपर्ने हुन्छ र त्यो बेला उनीहरू राजा विराटको दरबारमा आएर बसेका हुन्छन् आफ्नो परिचय लुकाउन। तर यो कुरा कौरवहरूले थाहा पाउँछन् र उनीहरूले त्यहाँ राजा विराटको दरबारमा रहेको गोठबाट गाईहरू चोरेर लान्छन्। यसको अर्थ पाण्डवहरूले आफ्नो परिचयहरू खोलुन् भनेर पाण्डवहरू दरबारका केही मान्छेहरू लिएर गाई खोज्नलाई जान्छन्। गरुवा भन्ने ठाउँमा सबै गाईहरू भेटिन्छन्। जब गरुवाबाट पाण्डवहरूले गाईलाई फिर्ता लिएर आउँदा बाटोमा गाईहरू धेरै तिर्खाएर मर्न लागेपछि अर्जुनले आफूसँग रहेको शक्तिशाली प्रज्ञाक्षेत्र भन्ने बाण जमिनमा हानेर पानीको उत्पत्ति हुन्छ र गाईहरूले आफ्नो प्यास त्यही पानी पिएर मेटाउँछन्। यो कुरा शताब्दीपछि खडे बाबा नाम गरेका एकजना बाबाले पत्ता लगाउँछन्। त्यसपछि अर्जुन धारा जलेश्वर धाम भनेर यो मन्दिरको निर्माण भयो। यसलाई पूर्वको पशुपतिनाथ पनि भनिन्छ। संस्कृत भाषा अध्ययन गर्नको लागि पठन पाठन र बस्नको व्यवस्थासहित यहाँनिर छात्रावासको पनि व्यवस्था गरिएको छ। धेरै मात्रामा गाईहरू पालेर यहाँ एउटा चाहिँ ठुलो गौचरणको पनि व्यवस्था गरिएको छ। यहाँको वरिपरिको वातावरण अनि यहाँ रहेको यस मन्दिरको वरिपरिको क्षेत्रफल धेरै नै ठुलो भएको हुनाले यस मन्दिरको शोभा झनै बढाएको छ। अर्जुनधारा मन्दिर वास्तवमा पूर्वको एउटा चाहिँ छुट्टै पहिचान बोकेको मन्दिर छ। यहाँनिर धेरै नै मात्रामा भक्तजनहरूको भिड लाग्ने गर्छ। प्रायः सधैँभरि यहाँनिर मान्छेहरूको आवजावत भइरहन्छ। अब चाहिँ हामी यो अर्जुनधारा मन्दिरबाट चाहिँ निस्किँदैछौँ। अब बिर्तामोड हुँदै कन्टिन्यू हाम्रो यात्रा जारी हुन्छ।
बिर्तामोडको मुक्ति चोकमा छौँ। मेरो पछाडि अहिले हेर्न सकिन्छ मुक्ति चोक। बिर्तामोड नेपालको मेची अञ्चलको झापा जिल्लाको एउटा नगरपालिका हो। यो झापा जिल्लामा अवस्थित एउटा प्रसिद्ध व्यापारिक केन्द्र हो। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा पर्ने यो झापा बजार जिल्लाको सबैभन्दा महत्त्वपूर्ण वाणिज्यिक केन्द्र हो। बिर्तामोडलाई झापाको मुटु पनि भनिन्छ। पहिले अनारमनी गाविसमा रहेको यो व्यापारिक केन्द्र 2071 ज्येष्ठ 4 गतेदेखि नगरपालिकामा परिणत भएको हो। अनारमनी चाहिँ बिर्तामोड चोकबाट करिब 2 किलोमिटर दक्षिणमा अवस्थित बजार हो। यसलाई नगरपालिका घोषणा गर्दा अनारमनी र चारपाने गाउँ विकास समिति समावेश गरिएको हुन्छ। प्राचीन कालको बिर्ता बजारलाई हाल अनारमनी भनिन्छ। बिर्ता बजारतिर मोडिने ठाउँ भएकोले यो ठाउँको नाम बिर्तामोड रहेको भए तापनि अहिले बिर्तामोड बजारको अस्तित्व पनि बिर्तामोडमा नै विलीन भइसकेको छ। बिर्तामोड धेरै सम्भावना बोकेको सुदूर पूर्वको एक सहर हो। अहिले यहाँ विकासको क्रान्ति सुरु भइसकेको छ।